उपभोक्ता चाहिँ ठगिनु भएको छ होइन। नागरिकको अलिकति गुनासो होइन, गुनासोहरू आयो यताउता भयो भने अब फ्याट्टा चाहिँ जाने अलि उस पनि हो नि।
हो, अनुगमन गरिहाल्ने।
अहिलेसम्म अब हाम्रो नागरिक अब ठिकै छन्, चित्त बुझाएकै छन् भन्ने। नागरिकबाट उपभोक्ताबाटै हामीलाई चाहिँ सूचना कि कुनै विषयमा सूचना प्राप्त भयो भने हामी तुरुन्तै त्यसलाई चाहिँ तुरुन्तै हामी त्यो ठाउँमा पुग्ने र के गर्न पर्ने हो हामी गर्छौँ।
हो, हजुर। अहिले चाहिँ बजारमा ग्यासको यो अभाव छ, चरम अभाव छ हैन।
हजुर हजुर।
अरू पालिकाले चाहिँ निरन्तर अनुगमन गरेका छन् भन्ने खालको कुराहरू पनि सुनिन्छ, देखिन्छ। तर तपाईँको चाहिँ अब हामी यस्तो समयमा पनि ग्यास विक्रेता अथवा चाहिँ ग्यास पसलहरूमा अनुगमन चाहिँ सुरु गरेका छैनौँ, किन यस्तो भएको छ?
त्यो होइन, तपाईँले जुन अनुगमन सुरु गरे छैन भन्ने खालको कुरा गर्नुभयो नि, त्यो चाहिँ होइन।
देखिँदैन, तपाईँहरू जानुभएको त।
हामी 4-5 दिन पहिले हामी चाहिँ गइसकेको हो। हाम्रो म हरेक कार्यक्रममा म आम उपभोक्ताहरूलाई मैले अनुरोध गरिराखेको छु कि तपाईँहरू कुनै पनि सामान चाहिँ खरिद गर्दाखेरिमा तपाईँहरूले डेट हेरेर मात्रै खरिद गरिदिनुहोस् होइन।
होटलमा तपाईँको चाहिँ बाहिर एकदमै सफा खाने ठाउँमा चाहिँ व्यवस्थित नै छ, तर किचनमा जाँदै गर्दाखेरि एकचोटि मान्छे किचनमा पस्यो भने होटलमा नखाने अवस्था, त्यो परिस्थिति चाहिँ अहिले तिलोत्तमामा चाहिँ छ।
हजुर हजुर हजुर
यो विषयमा पनि अनुगमन चाहिँ भइरहेछ, गर्नुपर्ने छ।
होइन, त्यो पनि हाम्रो अब यो क्षेत्र वाइज होइन, हामीले पुरै हामी अब योजना हाम्रो बनाइसकेछौँ हामीले होइन, योजना हाम्रो बनिसकेको छ।
हो हो
अब हामी अब निरन्तर रूपमा सबै सेक्टरलाई हामीले चाहिँ बेला बेलामा हामी चाहिँ त्यसलाई निरन्तर कहीँ त्यस्तो समस्या छ भने उपभोक्ताबाट हामीलाई सूचना प्राप्त भयो भने तुरुन्तै हामी एक्सनमा जाने कुरा पुग्ने कुरा त छँदैछ।
हो, अनुगमनमा चाहिँ तपाईँहरू पुग्नुहुन्छ। वर्षमा एक दुईचोटि मात्रै हुन्छ भन्ने खालका कुराहरू पनि छन् कि होइन। रेगुलर भइदिने हो भने सबै तपाईँको सचेत हुन्थे।
पहिला पनि अब यसरी अलि निरन्तर रूपमा अलिक कडाइका साथ चाहिँ हामीले ऊ गरेको चाहिँ होइन, तर बेला बेलामा हामीले अनुगमन चाहिँ गरिरहेको।
हो, बेला बेलामा चाहिँ भइरहनु,
फेरि त्यही दिनै तरकारीको पनि लियौँ र हामी दुधकै अनुगमनमा थियौँ। हामीले 8वटा स्याम्पल पठाउँदाखेरि त्यसमा चाहिँ एकवटा मात्रै चाहिँ भनौँ न राम्रो खाना खाना।
खान मिल्ने, खान योग्य। नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई कार्यक्रम साझा सरोकारमा छौँ हामी। कार्यक्रम साझा सरोकार लुम्बिनी मिडिया हबले उत्पादन गर्ने गर्छ। यो कार्यक्रम टेलिभिजन, रेडियो र सामाजिक सञ्जालमा हेर्न अनि सुन्न सकिन्छ। कार्यक्रम साझा सरोकारमा हामी हरेक दिन फरक फरक विषयमा कुराकानी, छलफल, विचार विमर्शलाई प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामी तिलोत्तमा नगरपालिकाले पछिल्लो समयमा बजार अनुगमनलाई तीव्र बनाएको छ, यही विषयमा कुराकानी गर्नेछौँ। त्यसका लागि यति बेला हामीसँग हुनुहुन्छ यो अनुगमनलाई नेतृत्व गर्नुभएको तिलोत्तमा नगरपालिकाकी उपप्रमुख आदरणीय व्यक्तित्व जागेश्वर देवी चौधरी। म्याडम, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
राति पनि भन्नु पाइएको छैन, दिउँसभरि पनि अनुगमनको चक्करमा चाहिँ दौडिरहनु परेको छ। के छ पछिल्लो अवस्था, के छ?
हजुर।
कति चाहिँ तिलोत्तमा नगरवासीले यो तपाईँको चाहिँ अनुगमनका क्रममा तपाईँहरूले भेट्नु भएको स्वच्छ र शुद्ध चाहिँ खानेकुरा खान पाएका छन्?
केही केही अनुगमन गर्ने क्रममा केही केही समस्याहरू देखा परेका छन्।
हजुर हजुर। अहिलेसम्म के के कुराहरूमा चाहिँ तपाईँहरूले अनुगमन गर्नुभयो, अवस्था चाहिँ के देखियो?
सबभन्दा पहिला अहिले पछिल्लो चरणमा हामी असारमा चाहिँ यो दुधबाट अनुगमन सुरु गरेका थियौँ र दुधमा अनुगमन गरिराख्दाखेरिमा हामीले सुरुमा त्यो स्याम्पलहरू लियौँ र स्याम्पल लिइसकेपछि हामीले ल्याबमा पठायौँ।
हजुर
खास भन्यो भने आम नागरिकको गुनासो के थियो भन्दा दुधमा मिसावट छ कि भन्ने एक खालको गुनासो थियो, शङ्का पनि थियो। र हामीले सुरुको समयमा दुध लिँदा स्याम्पल लिँदाखेरिमा यो मिसावट छ कि छैन भन्ने कुरा मात्रै हेऱ्यौँ। त्यो हेर्दाखेरिमा हाम्रो नगरपालिकाभित्र रहेका बिक्री केन्द्रबाट जुन हामीले चाहिँ त्यो स्याम्पल लियौँ त्यसमा चाहिँ मिसावट नभेटिएको चाहिँ नभएको देखियो।
हजुर
त्यसले गर्दाखेरि त्यो ल्याब रिपोर्टले चाहिँ त्यो चाहिँ प्रमाणित गर्यो। अब हामीले सोही अनुसारले मिसावट छैन भन्ने खालको चाहिँ सूचनाहरू प्रवाह गऱ्यौँ र त्यसपछि हामी मासुमा चाहिँ अनुगमन गऱ्यौँ। मासुमा अनुगमन गर्दै जाँदाखेरिमा अब धेरैजो पसलहरूमा हामीले अनुगमन गऱ्यौँ र केही केही पसलमा थोरै परिमाणमा चाहिँ बिग्रेको मासु चाहिँ हामीले भेटायौँ र तत्काल तुरुन्तै त्यही चाहिँ जफत गऱ्यौँ।
जफत गर्ने
र अरू केही पसलमा चाहिँ अलि धेरै धेरै परिमाणमा चाहिँ हामीले अलि बिग्रेका मासुहरू, मासु भन्नाले त्यो टाउको र
हो हो
यो मटनको भनौँ न, अब खसी नै बोका भन्न पर्यो,
हो, खसी बोका हो,
त्यसमा चाहिँ अलि ठुलो परिमाणमा चाहिँ हामीले यो टाउको र खुट्टा चाहिँ बिग्रिएको अवस्था चाहिँ हामीले पायौँ र त्यो तत्काल तुरुन्तै हामीले त्यसलाई चाहिँ जफत गरेर ल्याएर उहाँहरूकै व्यवसायकै रोहबरमा हामीले हाम्रो पालिका नगरपालिकाको आफ्नो परिसरभित्रै हामीले चाहिँ त्यसलाई खाल्टो खनेर चाहिँ पुर्ने काम चाहिँ गऱ्यौँ। र त्यसपछि तरकारीको पनि हामीले चाहिँ बजार अनुगमन गऱ्यौँ।
बजार अनुगमन भयो
तरकारीको बजार अनुगमन गर्दाखेरिमा अब साना साना पसलहरूबाट त हामीले लिएनौँ।
हो,
सुरुवाती हाम्रै नगरपालिकामा अब यो तरकारी मन्डी होइन, तरकारी मन्डी फलफुलको मन्डी यहीँ भइसकेपछि सबभन्दा पहिला अब ठुलो परिमाणमा तरकारीहरू आउने मन्डीमा हो, अनि मन्डीबाटै चाहिँ खरिद गरेर नि पसलमा जान्छ।
मन्डीबाट हो, त्यहाँबाट तपाईँको पसलबाट जाने हो
त्यसले गर्दा हामीले मन्डीमा फोकस गऱ्यौँ। मन्डीमा फोकस गर्दाखेरिमा त्यहाँ फलफुलमा चाहिँ हामीले केरा र स्याउ चाहिँ लियौँ र तरकारीमा 10 थरीको तरकारी चाहिँ हामीले हरियो तरकारी, जसमा आलु पनि हामीले लियौँ, अरू हरियो तरकारी 10 थरीको गरेर अनि हामीसँग चाहिँ खाद्य तथा गुण नियन्त्रणको प्रतिनिधि पनि हुनुहुन्थ्यो।
हो, हरियो तरकारी
अनि त्यसपछि त्यो तरकारीहरू हामीले ल्याबमा पठायौँ। ल्याबमा पठाइसकेपछि रिपोर्ट चाहिँ खान मिल्ने अनुकूल नै आयो।
हो, भनेको तपाईँको मन्डीको तरकारी पनि खान उपयोग के उपभोक्ताले उपभोग गर्न मिल्ने खालको त्यो खालको रिपोर्ट चाहिँ आयो।
त्यो रिपोर्ट आयो।
हजुर,
त्यो रिपोर्ट आइसकेपछि फेरि पनि केही बाँकी रहेका अब फेरि पनि हामीले दुधलाई नै टार्गेट गऱ्यौँ।
हो, एकदमै छोटो समयमै बिग्रने चिज पनि भयो।
त्यही दिनै अनि फेरि त्यही दिनै तरकारीको पनि लियौँ र हामी दुधकै अनुगमनमा थियौँ। र त्यो दिन हामीले 8वटा यो दुध बिक्री गर्ने बिक्री केन्द्रबाटै चाहिँ हामीले फेरि पनि स्याम्पल चाहिँ लियौँ।
हो,
लिइसकेपछि त्यो रिपोर्ट हामीले फेरि पनि ल्याबमा पठायौँ। हामीसँग खाद्य तथा गुण नियन्त्रणको प्रतिनिधि पनि हुनुहुन्थ्यो, सर आफै हुनुहुन्थ्यो। अनि त्यो ल्याबमा पठाइसकेपछि त्यो रिपोर्ट आउँदाखेरिमा हामीले 8वटा स्याम्पल पठाउँदाखेरि त्यसमा चाहिँ एकवटा मात्रै चाहिँ भनौँ न राम्रो खाना योग्य चाहिँ पिउन योग्य एकवटा मात्रै चाहिँ राम्रो दुध भनेर त्यसको रिपोर्ट आयो।
खान मिल्ने, खान योग्य, पिउन योग्य
बाँकी 7वटा चाहिँ उहाँहरू चाहिँ दुधको रिपोर्ट चाहिँ अलिक कमसलै आयो।
हो। भनेको तपाईँको चाहिँ अब बजार
खास भन्यो भने के छ भन्दा अहिलेसम्म तिलोत्तमा नगरपालिका हामीले जति पनि दुधको यो स्याम्पल लिएर हामीले चाहिँ ल्याबमा पठायौँ, यो मिसावट चाहिँ छैन। मिसावट चाहिँ
मिसावट गरिरहेको छैन। मिसावट भनेको पानी मिसाउने हो अथवा चाहिँ अरू कुनै नबिग्रने
नै मिसावट अरू जस्तै मिसावट भनेको यो अब त्यसमा चिनी नुन अरू हुन्छ नि त होइन, त्यो त्यस्तो चाहिँ देखा परेको छैन होइन।
हो, नबिग्रने कुराहरू
न्युट्रलाइजर पनि त्यो चाहिँ छैन होइन हामी कहाँ।
हो,
तर अहिले चाहिँ हामीले हेर्दाखेरिमा त्यो फ्याट चाहिँ जुन नेपाल सरकारले जुन तोकेको छ, एउटा न्यूनतम मापदण्ड उसले तोकेको छ होइन, नेपाल सरकारले तोकेको यो फ्याटको मापदण्ड भैँसीकोमा चाहिँ 5% होइन, अनि गाईको 3.5 अनि मिक्समा पनि 3.5 भनेर जुन तोकेको छ नि फ्याट, त्यो चाहिँ पाइएन।
हो, तोकेको फ्याट छ हो, 3। भनेको तपाईँको चाहिँ अब त्यहाँ चाहिँ पानी मिसायो कि भन्ने चाहिँ आशंका देखियो।
यसमा चाहिँ आशंका के गर्न सकिन्छ भन्दा फ्याट चाहिँ नदेखिएपछि या त पानी बढी मिसावट चाहिँ देखियो, या त त्यो त्यसको त्यो यो चिल्लो पदार्थ भनौँ न, त्यो चिज मखन होइन, मखन चिज एक खालको भन्छ, त्यसलाई चाहिँ निकालेर छुट्टै फेरि उहाँले नौनी बनाएर बेचेको र यता चाहिँ त्यो नदेखेको हो कि या त बढी पानी मिसाएको देखियो, दुईटा मध्ये एउटा या त बढी पानी मिसाएको हुनपर्छ या त त्यसको चाहिँ होइन त्यो चिज निकालेर त्यसपछि छुट्टै नौनी बनाएर बेचेको देखियो।
हो, देखि भयो, मक्खन निकाल्ने खालको त हो, हो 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 हो, दुईटा मध्ये एउटा चाहिँ हो, त्यो भयो भने पनि फ्याट कम देखियो।
तर यसमा के देखिन्छ भन्दा उपभोक्ता चाहिँ ठगिएको देखिन्छ, जसरी पनि चाहिँ उपभोक्ता चाहिँ ठगिनु भएको छ।
जसरी पनि तपाईँको खाने प्रयोग गर्ने त उपभोक्ताले हो।
यो रिपोर्ट हेर्दाखेरिमा के देखिन्छ भन्दा उपभोक्ता चाहिँ ठगिनु भएको छ होइन, तर व्यवसाय चाहिँ अब
व्यवसाय त व्यवसाय नै भइहाल्यो, उसले चाहिँ बढी नाफा लिइरहेको छ।
बढी नाफा लिएको देखिन्छ होइन। त्यसले गर्दा अब हामीले रिपोर्टलाई नै आधार मान्ने हो। अब सोही अनुसारले अहिले यस्तो देखा पर्यो। यसरी चाहिँ देखा परिसकेपछि अब हामीले हिजो चाहिँ हाम्रो पालिकामा अब विभिन्न ठाउँबाट दुधको चाहिँ आपूर्ति हुन्छ होइन। आउँदाखेरिमा अब समस्या यही बिक्री केन्द्रको हो कि अब बाहिरबाट ल्याउने दुधका जुन ट्याङ्करहरू छन् होइन, ट्याङ्कर मार्फत यहाँ दुध आएको छ, अब यो छोटा हात्तीमा चाहिँ लोड भएर आएको छ, क्यान मार्फत आएको छ, बलेरोमा आएको छ होइन।
हो, आएको छ, क्यान मार्फत पनि आएको छ।
त्यो हेर्दाखेरिमा अब समस्या कहाँनिर हो त भनेर त्यो पत्ता लगाउनको लागि हिजो हामी चाहिँ अनुगमन समिति हामी सबै, हामीसँग त अब निजी क्षेत्रका साथीहरू पनि हुनुहुन्छ, जस्तै उद्योग वाणिज्य सङ्घको व्यापार अनि चेम्बर अफ कमर्सको सङ्गठनको सबै चाहिँ होइन, अब इलाका प्रहरी कार्यालय होइन, अब खाद्यको तथा उहाँको प्रतिनिधि होइन, जिल्ला प्रशासन सबै हुनुहुन्छ नि त यसमा।
हो, व्यापार सङ्घ सङ्गठन, हो, गुणनिस
अनि त्यो गर्दा नि हिजो हामी 3 बजे नै, किनभने यो ट्याङ्करहरू अब एकदम चाँडै जो आएर दुध दिएर गइसक्नुहुन्छ, त्यसपछि तपाईँ
बिहान 3 बजे नै, बिहान 4 बजेसम्म त तपाईँको चाहिँ जहाँ हो बिक्री गर्नुपर्ने ठाउँ त्यहाँ पुर्याइसकेका हुन्छन्।
बिक्री त्यहाँ पुऱ्याइसकेको हुन्छ। त्यसपछि हामी चाहिँ यो लगत्तै यो जुन अहिले दुधको जुन ल्याबको रिपोर्ट आयो हिजो नै, अस्ति तुरुन्तै हामी इमर्जेन्सी बैठक बसिहाल्यौँ। बैठक बसेर त्यो छलफल गर्दाखेरि ल न त भोलि बिहान चाहिँ ल यसरी चाहिँ 3 बजे जुटेर यसरी चाहिँ अब जान पर्यो भनेर अस्ति हामी एउटा निर्णय गऱ्यौँ।
जाने पुग्ने,
हिजो हामी सबै 3 बजे जुटेर त्यसपछि हामी दुईवटा ग्रुप बनायौँ। एउटा ग्रुप मात्रै त सबै नाका त छेक्न सक्दैन।
हो, छेक्न सक्ने जस्तो।
त्यसले गर्दाखेरि हामीले दुईवटा ग्रुप बनायौँ। दुईवटा ग्रुप बनाएर अनि 3:30 बजे त हामी सम्बन्धित अब नाकामा गइसक्यौँ। गइसकेपछि अब एउटा ग्रुप चाहिँ यहाँ गोर्खट्टादेखि अब मणिग्राम क्षेत्रमा रहनुभयो, एउटा ग्रुप चाहिँ यता तलतिर कोटिया अब अनि भलुवाडी, त्यसपछि मणिग्राम पूर्वतर्फ, अनि त्यो ग्रुप फेरि अनि हाइवे माथि अब सिधा राइस मिल र जोइकुटीसम्म चाहिँ राउन्ड चाहिँ गरियो।
कोटिवा साइड छ। जोयकुटीसम्म
त्यसरी गर्दाखेरिमा हामीले आठवटा भन्नाले कोही ट्याङ्कर र कोही बलेरो क्यानमा आएको ठुलो परिमाणमा चाहिँ हामीले 8वटा त्यो स्याम्पल चाहिँ ल्याइयो।
कोही बोलेरो अथवा चाहिँ ठाउँबाट सेम्पल चाहिँ
भन्नाले एकदमै के उहाँहरूको ट्याङ्करबाट हामी ट्याङ्करबाटै लियो त भाँडामा, त्यो भाँडाबाट लिएर सम्बन्धित बिक्री केन्द्रले त्यो राख्ने भाँडा भन्दा पनि सिधै ट्याङ्करबाटै
ट्याङ्करबाट जहाँ चाहिँ बिक्री केन्द्रसम्म आउँछ ट्याङ्कर मार्फत, सोझै ट्याङ्करबाट तपाईँहरूले चाहिँ सेम्पल चाहिँ लिनुभयो।
सिधै चाहिँ हामी सिधै ट्याङ्करबाट चाहिँ ल्यायौँ, उहाँहरूको भाँडाबाट ल्याइएन, सिधै ट्याङ्करबाट ल्यायौँ।
हजुर,
र कतिपय अब त्यो छोटा हात्तीमा होइन अब क्यानमा ल्याएको सिधै क्यानबाटै हामीले त्यसरी स्याम्पलहरू नि ल्याएका छौँ। ल्याएर हामीले हिजै ल्याबमा पठाएका छौँ।
हिजै ल्याबमा पठाइसकेका छौँ, अहिलेसम्म चाहिँ रिपोर्ट आइपुगेको छैन। हिजो अलिकति ढिलो भयो।
त्यसैले कुर्दा पनि अलिकति ढिलो पनि भयो हाम्रो।
हिजो चाहिँ अब हिजो आउँछ कि भन्ने, अब उहाँ पनि अब धेरै कार्यक्षेत्र बढी छ, अब सबैलाई हेर्न पर्यो होइन, सबैलाई हेर्दाखेरिमा हिजो आउन सकेन, आजसम्म अहिले चाहिँ आउने भन्ने कुरो छ।
पर्यो पर्यो सबै स्थानीय पालिकाहरूदेखि लिएर सबै
त्यो अब त्यो ट्याङ्करको रिपोर्ट एक खालको आइसकेपछि अब सोही अनुसारले फेरि समितिको मिटिङ बसेर कसरी जाने,
आयो भने कसरी जाने, कसरी कारवाही गर्ने अथवा चाहिँ अवस्था के हो, कहाँनिर समस्या हो,
समस्या कहाँनिर हो, सोही अनुसारले हामी अगाडि बढ्छौँ र हामी समितिको तत्काल मिटिङ बस्छौँ। तर अस्तिको जुन रिपोर्ट आयो नि, रिपोर्ट आउँदाखेरिमा तत्कालै तुरुन्तै समितिको मिटिङ बस्यो। समितिको मिटिङ बसिसकेपछि समितिमा जुन एकवटा मात्रै दुध चाहिँ खान मिल्ने किसिमको सबै पुरा भएको त्यो रिपोर्ट आएको उहाँ चाहिँ अब
एकवटा भनेको कहाँ हो? तपाईँको यहीँबाट उत्पादन भएको हो कि बाहिरबाट आएको थियो? के देखियो?
यहीँबाटै हो।
भनेको यहाँको डेरीहरूले दिएको चाहिँ खान मिल्ने खालको छ होइन, यहाँका सहकारीहरूले उत्पादन गरेको चाहिँ खान मिल्ने छ, बाहिरबाट आएको चाहिँ गुणस्तरमा जो फ्याटको मात्रा पुगेन।
उहाँ चाहिँ छ त्यो नै देखियो। हामीले के गर्यौँ भन्दा त्यो स्याम्पल लिने क्रममा हामीले तपाईँले दुध कहाँबाट ल्याउनुहुन्छ भन्ने खालको हामीले उहाँहरूलाई सोध्यौँ। सोधिराख्दाखेरिमा उहाँहरूले चाहिँ फलाना ठाउँमा फलाना ठाउँबाट ल्याएको भन्ने खालको भन्नुभयो। त्यसले गर्दा यहीँको सहकारीहरूले सङ्कलन गरेको दुध जुन 8वटामा एउटा जुन पर्यो नि त्यो चाहिँ खाना योग्य त्यो रिपोर्टले देखायो।
हो, खान योग्य छ।
अरू चाहिँ बाहिरबाट ल्याउने दुधहरूमा चाहिँ त्यो समस्या देखा पर्यो।
फ्याटको मात्रै समस्या हो कि अरू हिसाबले पनि तपाईँ गुणस्तरका कुराहरू जस्तो बासीदेखि लिएर अरू केमिकल मिलाएर नफाट्ने सामानका कुराहरू पनि सँगै हुन्छन् कि?
त्यो चाहिँ त्यो देखा परेन। हामीले त्यो पनि चेक गऱ्यौँ, त्यो पनि चेक गर्न लगायो, त्यो चाहिँ छैन। त्यो मिसावटहरू चाहिँ अब के के मिसाउने त्यो नफाट्नेदेखि त्यो चाहिँ देखा परेन।
नफाट्नेदेखि लिएर तपाईँ नबिग्रिने समय
हामीले त्यो पनि हेऱ्यौँ। अर्को कुरा हामीले चाहिँ अब यो फ्याट बाहेक अरू चिल्लो पदार्थ बाहेक ठोस चिजहरू के कस्तो मात्रामा छ भनेर त्यो पनि हामीले चेक गऱ्यौँ अहिले यो पछिल्लोमा होइन। त्यसले गर्दा त्यो 7वटामा चाहिँ समस्या देख्यो। अहिले चाहिँ समितिले निर्णय गरिसकेको छ। हामीले न्यूनतम तोकेको मापदण्ड अनुसारको अब हाम्रो जरिवाना, सही जरिवाना पनि तिराउने भन्ने खालको चाहिँ
मापदण्ड त्यो निर्णय चाहिँ भइसकेको छ।
निर्णय भइसक्यो।
जस्तो अब मासुको कुरा म्याडमसँग गर्छु, जस्तो मासुको कुरा त एकदम गम्भीर विषय हो, हुन त दुध पनि एकदमै गम्भीर विषय भयो होइन।
हजुर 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 हजुर
यी विषयहरूमा तपाईँको चाहिँ सचेत, पहिलो सचेत गराउने कि सिधै कारवाही गर्ने के हो? अब मासु जस्तो कुराहरू, दुध जस्तो कुराहरू, अरू खानपानका कुराहरू सबै हिसाबले तपाईँको चाहिँ स्वास्थ्यका लागि त होइन उपयुक्त चिज त बेच्नु पर्यो नि त।
हजुर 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 हजुर
विक्रेताले त नाफा हुने कुराहरूमा गुणस्तरीय कुरालाई चाहिँ ख्याल गरिएन भने त कारवाहीको लागि त तपाईँहरू जानुपर्ने होला।
होइन, त्यो मासुकोमा त हामीले कारवाही गरिसक्यौँ, उहाँले जरिमाना तिरिसक्नुभयो, उहाँले जरिमाना तिरिसक्नुभयो।
हजुर,
अब यो दुधमा पनि जुन देखा पर्यो नि यो समस्या, उहाँहरूलाई पनि जरिमाना चाहिँ समितिले निर्णय गरिसक्यो।
भने त्यो त तपाईँको कारवाहीका लागि
उहाँहरू पनि अब उसमा चाहिँ किनभने त्यो अब नागरिकको स्वास्थ्यसँग जोडिने विषय छ नि त, खेल्न पाइएन नि होइन।
हो, कोही कोही खेल्न पाइएन नि त।
अब उपभोक्तालाई ठग्ने कुरा, ठगिने कुरा त यो त राम्रो होइन। अब मैले अघि नै भने नि, या त पानीको मात्रा पानी बढी हालेको हुन पर्यो, या त त्यो चिज त्यो निकालेको हुन पर्यो।
तपाईँको चिज निकालेको हुनु पर्यो,
अनि त्यो हाम्रो नागरिकले, उपभोक्ताले खाने जुन स्वास्थ्यको लागि खाने जुन चिज हो त्यही नै स्वास्थ्यले र शरीरले नपाएपछि त त्यो त बेकारको पैसा मात्रै खर्च होइन, त्यो चाहिँ राम्रो भएन।
हो, अर्थ भएन नि त।
त्यसले गर्दा हाम्रो उपभोक्ताको स्वास्थ्यसँग खेलवाड गर्ने कुरा होइन, आफ्नो मात्रै व्यवसायले आफ्नो मात्रै स्वार्थ हेर्ने कुरा त यो त राम्रो भएन।
हजुर
त्यसले गर्दा उहाँहरूलाई पनि अब त्यो समितिले, विशेष गरेर हाम्रो समिति छ, समितिको बैठक बसेर त्यो चाहिँ निर्णय भइसकेको छ। उहाँहरू पनि अब जरिमानाको दायरामा चाहिँ आउनु।
हजुर। अब यो तपाईँको चाहिँ वर्षमा एक दुईचोटि मात्रै हुन्छ भन्ने खालका कुराहरू पनि छन् कि होइन? रेगुलर भइदिने हो भने सबै तपाईँको सचेत हुन्थे। अनि के हो भन्दाखेरि तिलोत्तमामा चाहिँ अनुगमन हुँदैछ भने पछाडि व्यवसायी सचेत भइसकेका छन् होइन, आउन सक्छ है, केही समयका लागि रोकेर राखौँ, सटरै बन्द गरेर राखौँ भने पनि पुग्ने भयो कि। यो निरन्तर नियमित रूपमा गर्न नसकिने हो कि के हुन्छ?
होइन, यो नियमित नै हुन्छ होइन, नियमित हुन्छ। के हो भन्दाखेरिमा विशेष गरेर पहिला पनि अब यसरी अलि निरन्तर रूपमा अलि कडाइका साथ चाहिँ हामीले ऊ गरेको चाहिँ होइन, तर बेला बेलामा हामीले अनुगमन चाहिँ गरिरहेको, बेला बेलामा हामीले अनुगमन गरिरहेको थियौँ।
हो, बेला बेलामा चाहिँ भइरहने,
अनि हामी कहाँ के भइदियो भन्दाखेरिमा अब नागरिकको अलिकति गुनासो होइन, गुनासोहरू आयो यताउता भयो भने अब फ्याट्टा चाहिँ जाने अलि उस पनि हुने।
हो, अनुगमन गरिहाल्ने।
अहिलेसम्म अब हाम्रो नागरिक अब ठिकै छन्, चित्त बुझाएकै छन् भन्ने खालको पनि एक खालको त्यो पनि थियो होइन।
हो
अब अहिले चाहिँ व्यापकै रूपमा यो अनुगमनलाई चाहिँ हामी व्यापक बनाउँछौँ। अब अस्ति मात्रै अब के छ भने एउटा खाजा पसलमा चाहिँ गुनासो आयो होइन।
हो,
खाजा पसलमा अब यस्तो फोहोर छ, एकदमै फोहोर छ, अब यो किसिमको देखा पर्यो, अब अनुगमन गरिदिन पर्यो भन्ने खालको हामीलाई गोप्य सूचना चाहिँ प्राप्त भयो। गोप्य सूचना प्राप्त हुने बित्तिकै तुरुन्तै हामी गयौँ, तुरुन्तै हामी पुग्यौँ।
तपाईँहरू त्यहाँ पुग्नुभयो,
अनि त्यो कुराहरू जम्मै सचेत गराएर उहाँहरूलाई चाहिँ लिखितै हामीले अब यस्तो यस्तो देखा पर्यो के हो त भनेर उहाँलाई सचेत गराउने कुरा चाहिँ गरियो। होइन भने तपाईँ कारबाहीमा पर्नुहुन्छ, यो सरसफाइका कुराहरूमा ध्यान दिन पर्यो, यो सबै भनिसकेपछि उहाँले हुन्छ भन्नुभयो। अनि भोलिपल्ट फेरि हामी गयौँ के, भोलिपल्ट फेरि जाँदाखेरि उहाँले चाहिँ एकदम के सफा गराएर एकदमै उस गरेर राख्नुभयो।
सफा गराएर। हजुर, अब यही विषयमा अलि पछाडि जोड्छु भनेको थिएँ उपप्रमुखज्यूसँग।
कतिपय यस्ता
तपाईँको चाहिँ होटलमा तपाईँको चाहिँ बाहिर एकदमै सफा खाने ठाउँमा चाहिँ व्यवस्थित नै छ, तर किचनमा जाँदै गर्दाखेरि एकचोटि मान्छे किचनमा पस्यो भने होटलमा नखाने अवस्था, त्यो परिस्थिति चाहिँ अहिले तिलोत्तमामा चाहिँ छ।
हजुर हजुर हजुर
यो विषयमा पनि अनुगमन चाहिँ भइरहेछ, गर्नुपर्ने छ।
होइन, त्यो पनि हाम्रो अब यो क्षेत्र वाइज होइन, हामीले पुरै हामी अब योजना हाम्रो बनाइसकेछौँ हामीले होइन, योजना हाम्रो बनिसकेको छ।
हो हो
अब हामी अब निरन्तर रूपमा सबै सेक्टरलाई हामीले चाहिँ बेला बेलामा हामी चाहिँ त्यसलाई निरन्तर एकदमै रहन्छ।
हो, अनुगमनमा चाहिँ तपाईँहरू पुग्नुहुन्छ, निगरानी चाहिँ रहिरहन्छ होइन? अब तपाईँको चाहिँ अब कसैले खबर गर्यो, गोप्य रूपमा खबर गर्यो भने त जति बेला पनि तपाईँहरू चाहिँ पुग्ने अवस्था।
त्यो जति बेला पनि तुरुन्तै त्यसलाई त
हजुर, अब अर्को एउटा पनि विषय छ, यो कारबाहीका कुराहरू पनि आइसकेका छन्। अहिले चाहिँ बजारमा ग्यासको यो अभाव छ, चरम अभाव छ होइन?
हजुर
अरू पालिकाले चाहिँ निरन्तर अनुगमन गरेका छन् भन्ने खालको कुराहरू पनि सुनिन्छ, देखिन्छ। तर तपाईँको चाहिँ अब हामी यस्तो समयमा पनि ग्यास विक्रेता अथवा चाहिँ ग्यास पसलहरूमा अनुगमन चाहिँ सुरु गरेका छैनौँ, किन यस्तो भएको छ?
त्यो होइन, तपाईँले जुन अनुगमन सुरु गरे छैनौ भन्ने खालको कुरा गर्नुभयो नि, त्यो चाहिँ होइन।
देखिँदैन, तपाईँहरू जानुभएको त।
हामी 4-5 दिन पहिले हामी चाहिँ गइसकेको हो। हाम्रो के भइदियो भन्दा हामी कहाँ भएको सिद्धार्थ ग्यास होइन, स्वस्तिका हामी कहाँ छ, हामी सिधै चाहिँ सिद्धार्थमा गयौँ।
हो, सिद्धार्थ स्वस्ति लगायतका कुरा।
त्यहाँको व्यवस्थापकसँग हामी भेट्यौँ। भेटेर के हो त समस्या कहाँनिर होइन, यहीँबाटै आपूर्ति नभएको कि के हो त, किन यस्तो अभाव भयो भनेर उहाँ जाँदाखेरिमा अनि उहाँले पुरै तिलोत्तमामा आएको कुन कुन ठाउँमा कति कति गयो भने पुरै रेकर्डै देखाउनु भयो हामीसँग। हामी कहाँ समस्या चाहिँ छैन, हामीले पहिला 8 घन्टा चलाउँथ्यौँ, अहिले 12 घन्टा चलाइरहेका छौँ, सबभन्दा बढी चाहिँ हामीले उत्पादन गरेर पठाइराखेका छौँ भन्ने खालको कुरा चाहिँ उहाँले गर्नुभयो। र उहाँ समस्या के रह्यो भन्दाखेरिमा उहाँको भनाइअनुसार होइन, त्यहाँ हेर्दाखेरिमा यहाँ निकासी भएको देखिन्छ, उहाँको रेकर्डै निस्किया
त्यहाँबाट तपाईँको बाहिर निस्किया छ, पहिलाभन्दा धेरै निस्किया छ होला।
छ। तर के भइदियो भन्दा उहाँको भनाइअनुसार जस्तै एकजना व्यक्तिले अब न्यूनतम हरेक घरमा त 2वटा त आवश्यक छ होइन, किनभने एउटा जल्दा जल्दी अब सिद्धियो भने त अर्को जोड्नलाई त फेरि तुरुन्तै चाहियो होइन, कहिले कहिले पाक्दा पाक्दै सिद्धिन्छ, त्यसले गर्दा दुईवटा त मिनिमम सबैकोमा चाहिन्छ।
छ छ ओहो, त्यही त, पसल जानुपर्ने बाध्यता चाहिँ नहोस् भन्नलाई।
तर के भइदियो भन्दा उहाँको भनाइअनुसार मानिसहरूको घरमा चाहिँ 4-5वटा सम्म सिलिन्डर छन् होइन, तर जबसम्म त्यो हाफ दिइराखेको थियो नि त, हाफ दिइराख्दाखेरिमा अब हाफ पनि के भरेर राख्ने भनेर अनि नभरिकन राखिराखेको थियो, सामान्य काम चलाउको हिसाबले आफ्नो ल्याउने अनि काम चलाइराखेको थियो। जब यो फुल सिलिन्डर चाहिँ दिन सुरु गर्यो। त्यसपछि सबै भरेर राखौँ भनेर उपभोक्ताले धेरै सिलिन्डरहरू लैदिएको कारणले यो समस्या आएको भनेर सिद्धार्थको सरले चाहिँ उहाँले चाहिँ प्रबन्धकले भन्नुभयो होइन।
व्यवस्थापकले भन्नुभयो।
भनेपछि हामी त्यो पनि होइन होला, अब त्यो डेटा हामीले सबै लियौँ, तिलोत्तमा कुन कुन ठाउँमा अब कति कति आएको छ डेटा लियौँ। डेटा लिइसकेपछि हामी चाहिँ अब डिलरहरूमा पनि त जान पर्यो भनेर हामीले केही डिलरहरूमा चाहिँ हामी आयौँ। आएर हेर्दाखेरि त्यो डेटा अनुसार कुन डिलरमा कति कति गएछ भने त्यो हेर्दै आउँदाखेरिमा मङ्गलापुरदेखि तल चाहिँ भलवाडी हुँदै उता कोटियातिर त्यो साइडमा चाहिँ समस्या देखिएन।
उहाँहरू पर्याप्त छ।
स्टोरमा उहाँहरूसँग थियो, तर जति पनि नागरिकहरू आउनुभएको थियो उपभोक्ताहरू लिन, उहाँले दिइराख्नुभएको थियो, त्यो भेट्यो, त्यहाँ थियो।
त्यहाँ चाहिँ पाइरहेको अवस्था थियो।
जब हामी यता माथि आयौँ मणिग्रामतर्फ आउँदाखेरिमा त्यो थिएन,
म पनि तपाईँको अब मैले अनुगमनका हिसाबले त गएको त होइन, योभन्दा अगाडि मैले लेखा
थिएन होइन। त्यसले गर्दाखेरि यतातिर थिएन समस्या चाहिँ। अब उहाँले भने जस्तै हो कि के हो, तर हामी यतातिर आउँदाखेरिमा मणिग्राम साइडतिर आउँदाखेरिमा हामी कतिवटा डिलरमा यहाँ चाहिँ हामीले चेक गऱ्यौँ, हेऱ्यौँ, तर उहाँहरूले आएको देखियो। तर आएको मध्येमा उहाँहरूले चाहिँ उपभोक्तालाई चाहिँ दिइसकेको, उहाँहरूको स्टोर हामीले सबै त्यहाँ चाहिँ हेर्दाखेरिमा चेक गर्दाखेरिमा त्यो भोरी सिलिन्डर चाहिँ हामीले चाहिँ देखेन।
दिइसकेको चेक गर्दै गर्दा सिलिन्डर देखिएन। म पनि तपाईँको चाहिँ मणिग्रामबाट पूर्व मेरो घरसम्म जाँदै गर्दा 8-9 वटा ठाउँमा पुगेँ, मलाई पनि ग्यास समस्या भएको थियो। त्यहाँ जाँदै गर्दा कसैले पनि छैन भन्नुभयो। मैले 4-5 दिनदेखि इन्डक्सनमा पकाएर खाएँ होइन। अब यस्ता खालका समस्या बिहोर्ने त छन् नि त होइन, कमसेकम अनुगमन गरिदिने हो भने अलिकति राहत हुन्थ्यो भन्ने हो।
होइन छन्। हामी यही मणिग्राम कफी कम्पनीको यतापट्टि चाहिँ त्यहाँ ठुलो डिलर रहेछ, धेरै सिलिन्डरहरू, त्यहाँ चाहिँ दुईजना महिलाहरू हुनुहुन्थ्यो। उहाँ ग्यासको लागि आउनुभएको थियो। अनि ग्यासको लागि उहाँ आउनुभएको थियो, एकजनाकोमा त कति पनि छँदै छैन भन्नुभयो। अनि मेरोमा नभएर म कहीँ पाएको छैन, मैले साथीकोमा खाइराखेको छु, मेरोमा केही उपाय नभएर भन्नुभयो। अनि मैले तुरुन्तै त्यहाँ तपाईँ चाहिँ के छ साधन होइन, तपाईँ चाहिँ त्यहाँ भलवाडी जानुहोस्, त्यहाँ भलवाडीमा छ, उहाँले दिनुहुन्छ, उहाँले भनिराख्नुभएको छ, म जो आए पनि दिन्छु, दिइराखेको छु भन्नुभएको छ, तपाईँ त्यहाँ जानुहोस् भनेर चाहिँ भनियो।
त्यहाँ चाहिँ पठाउनु
अनि केही केही साथीहरूले अरूले पनि हामीले ग्यास पाएका छैनौँ, यसरी चाहिँ हामीलाई गाह्रो भयो भन्ने खालको कुरा उ गर्दाखेरिमा चार पाँचजना त वहीँ भलवाडी जानुहोस् त्यहाँ छ भनेर पठाइदिएको हो।
पठाउनु भयो,
पठाइदिएपछि उहाँहरू चाहिँ त्यहाँ गएर ल्याउनु भयो, उहाँले दिनुभयो के।
सहज भयो,
त्यस्तो खालको पनि अब अलिकति सहजीकरण त गरियो होइन।
देखिया छ, गर्नुभएको छ।
हजुर
त्यो हुँदै गर्दा अब थोरै अब हामी कुराकानीलाई पनि अलिकति छोटाउँछौँ, बाँकी रिपोर्ट आइसके पछाडि म चाहिँ म्याडमसँग फेरि पनि कुराकानी गर्नेछु, एउटा रिपोर्ट आउँदैछ भनेर भन्नुभएको छ।
हजुर हजुर
जस्तो अब तपाईँको चाहिँ डेट एक्सपायर भएका कुराहरू चाहिँ दोकानमा अधिकतम देखिन्छन् कि होइन, हामीले खानेले पनि हेर्दैनौँ, बेच्नेले त उसले पैसै कमाउनु पर्नेछ, हेर्ने भन्ने कुरै भएन।
हजुर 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 हजुर
अब कमसेकम तपाईँको चाहिँ यो रेगुलर यस्ता खालको अनुगमन भयो भने तपाईँको चाहिँ समय गुज्रिसकेका सामानहरू बेच्नका लागि पनि तपाईँको चाहिँ कम हुन्थ्यो होइन, खानेले पनि त हेरेर होइन के छ के छ भन्ने आशंका गर्नुपर्ने थिएन भन्ने हो।
हजुर
यो निरन्तरताको कुरा हामीले दिन सकिने अवस्था छ कि छैन भनेर।
हजुर। होइन, त्यो पनि हामीले सुरुवात गऱ्यौँ। एक दिन हामीले त्यो पनि अनुगमन गऱ्यौँ होइन, हामीले भेटायौँ पनि होइन। त्यो पसलहरूमा डेट एक्सपायर भएका चिजहरू त्यो राखेको त्यसमा पसलहरूमा हामीले त्यो पनि भेटायौँ। हामी हिँडेको थियौँ ठुलो होलसेल पसलहरूमा विशेष गरेर। अब साना पसलहरूमा त थोरै लिएर जाने, बिक्री गर्ने, फेरि लिएर आउने, त्यस्तो गर्नु। तर ठुला होलसेल पसलहरूमा हामीले चाहिँ केही मार्टहरूमा पनि हामी पसेको थियौँ। त्यो मार्टहरूमा चाहिँ समस्या देखा परेन, किनभने त्यो लगातारै अब आउने बढी उसहरू आउँदाखेरिमा त्यस्तो समस्या देखेन।
परेन। त्यहाँ चाहिँ बढी तपाईँको चाहिँ उपभोक्ताहरूको आउने जाने क्रम बढी हुने भयो भने
आउने जाने गर्दाखेरिमा त्यो मार्टहरूमा त त्यस्तो देखा परेन, हामीले भेटाएनौँ, सबै चेक गर्दा भेटाएनौँ। तर होलसेल पसलहरूमा त्यो भेटियो। त्यो होलसेल पसलहरूमा त्यो भेटिएपछि उहाँहरूलाई हामीले लिखितै ल यो चाहिँ डेट एक्सपायर भएको सामानहरू तुरुन्तै यसबाट चाहिँ तपाईँ हटाउनुहोस्, होइन भने अब फेरि आउँदाखेरिमा तपाईँको यो बन्द गरिन्छ भन्ने खालको कुरा चाहिँ गरिसकेपछि उहाँहरूले अब ठुलो होलसेल त अब ठुलै हुन्छ अरे, उहाँहरूले मान्छे लगाएर भयो भने लगाएर, मान्छे लगाएर, अब त्यो मजदुर लगाएर पनि त्यो चाहिँ अब त्यो हटाउनु त्यो खालको पनि त्यो पनि गरियो।
हटाउनुहोस्। हटाउन चाहिँ हटाउन हो, त्यो अवस्था देखिन्छ। अब आगामी दिनमा कसरी अगाडि जाने? अब तपाईँको विभिन्न सङ्घ संस्थासँग जोडिनु भएको छ, तपाईँले त्यसको संयोजकको हिसाबले काम गर्नु भएको छ होइन?
हजुर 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 हजुर
तिलोत्तमा नगरपालिका आफैमा व्यवस्थित नगरपालिका, देशकै उत्कृष्ट नगरपालिका भन्दै गर्दा यहाँका उपभोक्ताहरू पनि सचेत छन्, नगरपालिकाले यो विषयमा काम पनि गरिरहेछ भन्नका लागि अबको आगामी योजना चाहिँ के हुन्छ?
हजुर।
निरन्तर अनुगमनका कुराहरूदेखि लिएर सेक्टर वाइज अथवा चाहिँ कसैले खबर दिन चाह्यो, तपाईँहरूलाई गोप्य हिसाबले चाहिँ नगरपालिकासँग उपमेयरलाई चाहिँ जानकारी दिन चाह्यो भने कसरी कुन माध्यमबाट तपाईँहरूसँग सम्म आउने?
होइन, यस्तो छ, हामीले आफ्नो सेड्युल अनुसार अब सेक्टर वाइज अब निरन्तर हामी अनुगमनलाई चाहिँ अगाडि बढाउँछौँ होइन, गरिराखेकै छौँ, फेरि पनि हामी गर्छौँ।
हो, गरिरहनु भएको छ।
र कोही नागरिकबाट उपभोक्ताबाटै हामीलाई चाहिँ सूचना कि कुनै विषयमा सूचना प्राप्त भयो भने हामी तुरुन्तै त्यसलाई चाहिँ तुरुन्तै हामी त्यो ठाउँमा पुग्ने र के गर्न पर्ने हो हामी गर्छौँ।
हो, हजुर,
र त्यो होइन कि फेरि आम उपभोक्ताले हामीलाई सूचना दिएपछि उहाँहरूको हाम्रो त्यस्तो चाहिँ छैन।
दिए पछाडि मात्रै पुग्ने भन्ने चाहिँ छैन,
हामी निरन्तर रूपमा यसलाई चाहिँ अगाडि बढाउँछौँ र उपभोक्ताले हामीलाई सूचना दिए पनि उहाँहरूको सूचनाको आधारमा हामी पुग्छौँ, तर सम्बन्धित व्यक्तिको त्यो सूचना दिए का साथीहरूको नामहरू हामी चाहिँ गोप्य नै रहन्छ, हाम्रो गोप्य नै रहन्छ।
गोप्य नै रहन्छ, गोप्य नै रहन्छ।
हामीले ओपन गर्ने फलानुले यस्तो भनेर होइन हामी आएको भन्ने कुरा त्यो चाहिँ भन्दैनौँ होइन, तर त्यो ठाउँमा चाहिँ हामी पुग्छौँ। र एउटा अनुगमनको पाटो के छ भन्दाखेरिमा कतिपय व्यवसायहरू अब हामीले व्यवसाय दर्ता गरेर चलाउनुपर्छ भन्ने पनि छ।
हो,
यो अनुगमनको क्रममा त्यो पनि हेर्ने गरेका छौँ होइन, अब व्यवसाय दर्ता गरेको छ कि छैन भन्ने कुरा पनि भयो नै होइन।
हजुर,
त्यसले गर्दाखेरिमा यदि कोही चाहिँ व्यवसाय यदि दर्ता नगरिकन व्यवसाय चलाउनु भएको छ भने त्यसलाई चाहिँ व्यवसाय पनि दर्ता गर्न पर्यो। र म हरेक कार्यक्रममा म आम उपभोक्ताहरूलाई मैले अनुरोध गरिराखेको छु कि तपाईँहरू कुनै पनि सामान चाहिँ खरिद गर्दाखेरिमा तपाईँहरूले डेट हेरेर मात्रै खरिद गरिदिनुहोस् होइन। बिक्री गर्नेले त यो बेच्न पाए हुन्थ्यो भन्ने उसको चाहना, पैसै कमाउने उसको चाहना हुन्छ होइन।
उसलाई पैसै कमाउने उसको उद्देश्य नै हुन्छ।
तर उपभोक्ताले पनि अब त यो किन्दाखेरिमा यसको डेट छ कि छैन भन्ने कुरा चाहिँ आम नागरिकले पनि त त्यसमा चाहिँ ध्यान दिन पर्यो नि त, सचेत हुन पर्यो आफै पनि।
हो, निगरानी तपाईँको चाहिँ त्यसमा त आफू सचेत हुनु पर्यो नि त होइन? मैले के खान हुने के खान नहुने, मेरो स्वास्थ्यलाई यो खाँदै गर्दा कस्तो असर हुन्छ, नागरिक पनि सचेत हुनुपर्ने अवस्था चाहिँ देखिएछ होइन?
हो हो हो, पर्छ पर्छ, त्यो आम नागरिक पनि सचेत हुन पर्छ होइन। त्यसले गर्दाखेरि मैले फेरि पनि अनुरोध गर्न चाहन्छु सबै उपभोक्ताहरू कुनै पनि चिज चाहिँ खरिद गर्दाखेरिमा तपाईँहरूलाई डेट हेरेर मात्रै खरिद गरिदिनु होला, तपाईँ पनि सचेत रहनुहोला होइन। यो आफ्नो स्वास्थ्यको लागि त अब के खाना हुने के नखाना हुने भन्ने कुरा त आफू पनि त ख्याल गर्न पर्यो भन्ने कुरा।
हो, ख्याल गर्नु पर्यो नि त होइन? भोलि समस्या बने त आफूमाथि पनि हो नि, परिवारका सदस्यमाथि हो।
हो हो हो,
त्यो भए हुनाले नागरिक पनि सचेत हुनुपर्ने आवश्यकता देखियो होइन?
देखियो,
अनुगमनले मात्रै सबै कुराहरू पूर्ण गर्दैन है, आफू नागरिक सचेत चाहिँ हुनुपर्छ है भन्ने पनि चाहिँ छ।
गर्दैन। हजुर, हो हो, त्यही त। अब यस्तो भइदियो, अब सबै अब हाम्रो नगरपालिका पनि यत्रो ठुलो छ होइन, ठुलो छ, प्रत्येक एक एक घरमा पुग्नलाई पनि त हामीलाई त धेरै लामो समय चाहिन्छ, अरू पनि काम हेर्न पर्यो होइन।
हो, लाग्छ।
त्यसले गर्दाखेरिमा अब हामी चाहिँ अनुगमन गर्दा पनि साङ्केतिक रूपमा अब होइन त्यो किसिमले चाहिँ हामीले गरिरहेको छैनौँ।
हो, गरिरहेको हुन्छ, सबै पसलसम्म पुग्ने सम्भावना पनि नरहन सक्छ।
सबै सम्भावना सबै पसलसम्म पुग्ने सम्भावना पनि छैन। कहीँ त्यस्तो समस्या छ भने उपभोक्ताबाट हामीलाई सूचना प्राप्त भयो भने तुरुन्तै हामी एक्सनमा जाने कुरा पुग्ने कुरा त छँदैछ। तर पनि हामी चाहिँ अब सेक्टर वाइज अनुगमनलाई चाहिँ हामी निरन्तर नै अगाडि बढाउँछौँ। फेरि पनि उपभोक्ता चाहिँ आफू पनि सचेत हो।
सचेत हुनुपर्ने अवस्था देखियो।
हजुर हजुर
हजुर, हुन्छ, निकै महत्त्वपूर्ण समय दिनुभयो। आज हामीले खास गरी अनुगमनकै विषयमा कुराकानी गऱ्यौँ।
हजुर,
तिलोत्तमा नगरपालिकाको तर्फबाट हामीलाई समय उपलब्ध गराउनु भयो, यसका लागि उपप्रमुखज्यूलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद छ यहाँहरूलाई पनि यो अवसर दिनुभएको छ। यहाँहरू मार्फत आम नागरिकलाई उपभोक्तालाई मैले यो कुराहरू चाहिँ सुनाउन पाउँदा म आफूलाई पनि खुसी लागेको छ र यहाँहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद छ। आज हामीसँग हुनुहुन्थ्यो तिलोत्तमा नगरपालिकाका उपप्रमुख आदरणीय व्यक्तित्व जागेश्वर देवी चौधरी। खास गरी तिलोत्तमा नगरपालिकामा उहाँको नेतृत्वमा अनुगमन भइरहँदा अहिलेको अवस्था के छ, दुध मासु र अन्य कुराहरू पनि सँगसँगै अनुगमन हुँदै गर्दाखेरि के के कुराहरू चाहिँ आएका छन्, रिपोर्ट पछाडि कारबाहीको प्रक्रिया के छ र आम नागरिकहरू अब कसरी सचेत हुनुपर्छ, यो विषयमा समेत आज हामीले कुराकानी गऱ्यौँ। त्यसका लागि आज हामीसँग हुनुहुन्थ्यो तिलोत्तमा नगरपालिकाका उपप्रमुख आदरणीय व्यक्तित्व जागेश्वर देवी चौधरी। उहाँलाई यो समयका लागि धेरै धेरै धन्यवाद दिँदै हामीलाई टेलिभिजन मार्फत हेर्ने, रेडियो मार्फत सुन्ने र सामाजिक सञ्जाल मार्फत हेर्ने अनि सुन्ने सम्पूर्णलाई धन्यवाद दिँदै मलाई क्यामेरामा साथ दिने कल्पना चौधरीलाई विशेष धन्यवादको साथमा म कार्यक्रम सञ्चालक प्रकाश गौतम आजको यो कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।